रोजगारीको सिलसिलामा जापानमा थिएँ। ठिक छ, विदेशको अनुभव त गरियो, आखिर गन्तव्य र जन्मस्थान कर्मस्थान भनेको त हाम्रो यो नेपाल हो। अब यो 45 घर खाली भइसकेपछि यहाँ त्यो जग्गाको उपभोग गर्ने मान्छे छैन। 600भन्दा ओभर बाख्राहरू त्यहीँबाट प्रोडक्सन भयो, उत्पादन भयो। त्यो खोर मात्रै 85 लाखमा चाहिँ मैले ठेक्का दिएँ। 10 देखि 15 लाखको मेरो मल बिक्छ, जुत्तो र गाईको मल गरेर, त्यो मेरो पर्सनल कमाइ हुन्छ वैशाखदेखि। अरू बाँकी खसी बोका आफ्नो ठाउँमा छन्। स्त्री जातिको हत्या नगरौँ भन्नुहुन्छ बुवाहरूले, त्यो भएर पनि मैले बाख्रीहरू यो मासु खाने कटनीतिर लाग्दै लाग्दैन। वनमा चर्ने मृग कति मोटो हुन्छ, यहाँ चाहिँ पैसा कमाउनुपर्छ, अन्तिममा नेपालै जाने हो भन्ने धेरैहरूको चाहिँ जे होस् 80%हरूको सोचाइ चाहिँ यो नेपालै अन्तिममा नेपाल देशमै आएर आफ्नो जन्मभूमिमै बस्ने भन्ने एउटा त्यो नेपालीहरूको छ। बजेट चाहिँ थुप्रै छुटिन्छ, तर वास्तविक किसानसँग त्यो आउँदैन। यिनै तिन चिजलाई प्रमोट गर्दै अरू 20 वर्ष यहाँ चाहिँ मैले व्यवसाय गर्ने। मेरो कारणले 4 घर फर्किनु भयो, घर मात्रै खाली छन्। ल अब त्यो कोही घर पल्टिन्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वडा नम्बर 5 को कर्लिम भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 3 वर्षदेखि सञ्चालनमा रहेको ठुलाघरे पशुपन्छी तथा बाख्रा फार्मको भ्रमण गर्दैछु। यो फार्मले विशेष गरेर बाख्रा पालिरहेको छ, सँगसँगै गाई र भैँसी अनि मौरी पनि पालिरहेको छ। आजभन्दा 3 महिना अगाडिसम्म यस फार्ममा 600वटासम्म बाख्रा थिए। अहिले चाहिँ साना ठुला गरेर अथवा पाठा पाठी बोका र माउ गरेर 250वटा रहेका छन्। 17 घार मौरी रहेको छ, 3वटा भैँसी रहेका छन् र 5वटा गाई रहेका छन्। यस फर्मका सञ्चालक हुनुहुन्छ प्रेम प्रसाद कँडेल, जो सन् 2009मा जापान जानुभएको रहेछ र जापानमा रहँदा उहाँले 14 वर्ष आफ्नै व्यवसाय सञ्चालन गर्नुभयो र 3.5 वर्ष अगाडि मात्रै उहाँ नेपाल आएर 3 वर्षदेखि यो फार्म सञ्चालन गरिरहनु भएको छ र समग्रमा उहाँ यो पशुपन्छी पालनको क्षेत्रमा लाग्दै गर्दाखेरिको आफ्नो अनुभव, वैदेशिक बसाइमा रहँदाखेरिका केही अनुभवहरू आजको यो कार्यक्रममा हामी तपाईँहरूलाई सुनाउनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सर। ठीक छ सर,
हाम्रो लागि यो विशेष समय दिँदै हुनुहुन्छ, यसको लागि चाहिँ सरलाई धेरै धेरै धन्यवाद।
एकदम। मलाई पनि यो हजुरले चाहिँ धेरै टाढाबाट हामी यो एउटा रिमोट एरियामा मलाई खोज्दै आउनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
सरको यो बाख्रा पालनको जुन यात्रा छ होइन, त्योभन्दा अगाडिको यात्रा चाहिँ अलिकति सुनाउ दर्शकहरूलाई।
हजुर। ए त्योभन्दा अगाडि म सन् 2009मा चाहिँ रोजगारीको सिलसिलामा जापानमा थिएँ। हामी चाहिँ रेस्टुरेन्ट लाइन, होटल लाइनमा।
हजुर हजुर।
त्यसभन्दा अगाडि 5 वर्षदेखि 6 वर्षसम्म मेरो इन्डियाको एउटा स्टडी यात्रा थियो। करिब 3-3.5 वर्ष पहिला अहिले फर्केर गाउँमा बसिरहेको छु। यही हो मेरो यात्रा भनेको अहिलेलाई।
जापानमा ठ्याक्कै 14 वर्ष बिताउनु भयो।
14 वर्ष हजुर पुरा।
कस्तो रह्यो जापान बसाइ समग्रमा?
समग्रमा जापान यो हामी नेपालीहरूको लागि साँच्ची नै एउटा गन्तव्यको स्थान बनेको छ अहिले। जस्तै सन् 2009मा म जापान प्रवेश गर्ने बेलामा 12,000 टोटल नेपालीको सङ्ख्या थियो भने म फर्किने बेला, जस्तो 3.5 वर्ष पहिला फर्किने बेलासम्म 2,60,000 नेपालीको सङ्ख्या पुगेको थियो।
हजुर।
त्यही मानेमा मैले चाहिँ जापानलाई चाहिँ एउटा गन्तव्यको स्थान नेपालीहरूका लागि मानिरहेको छु अझै पनि। अनि जापानमा फेरि कस्तो छ भने एउटा रोजगारी अरू देशमा भन्दा अलिकति सहज छ, जानको लागि पनि सहज छ। अब पहिला चाहिँ कुकिङ लाइनमा जानेहरू, यो रेस्टुरेन्ट लाइनमा जानेहरूको राम्रो अवसर थियो भने अहिले अब विद्यार्थी भिसामा जानेहरूको पनि सङ्ख्या बेसरी बढेको छ। समग्रमा जापानमा चाहिँ नेपालीहरूको लागि राम्रो छ, राम्रो गर्ने साथीहरूलाई त्यही छ।
तपाईँको कस्तो रह्यो?
मेरो यात्रा भनेको 2009मा गएँ, म कुक भिसामा गएको थिएँ यहाँबाट। अनि 2010मा चाहिँ मैले फेरि त्यहाँ एउटा जापानी नियम कानुन अनुसार व्यवसाय गर्नको लागि भिसा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भिसा चेन्ज गर्ने क्रममा मैले बिजनेस भिसा बनाएर सन् 2010देखि चाहिँ फर्कने टाइमसम्म अझै पनि भनौँ कम्पनी चाहिँ बनाएर व्यवसाय गरेँ। मैले चाहिँ जापानमा व्यवसाय गरेँ।
जाने बित्तिकैदेखि?
1-2 महिना 2-3 महिना त्यो त्यहाँको सिस्टम सिक्नलाई मात्रै म गएँ, नभए म आफ्नै काम सुरु गरेँ। 13 वर्षसम्म आफ्नै कम्पनी चलाएँ। अहिले पनि कम्पनी जापानमै छ। अनि त्यसरी काम गरेँ मैले।
भनेपछि अहिले पनि अब जापान आवत जावत चाहिँ भइरहन्छ।
आवत जावत आवश्यकता इच्छा अनुसार हुन्छ। तर इच्छा अनुसार हुन्छ भन्दै गर्दा नि अब मैले जापानलाई साँच्ची नै अब बिट मार्दैछु। बिट किन मार्दैछु भने अब विदेशको बसाइको अनुभव सिद्धिसकेपछि मैले यो गाउँभित्र बसेर मैले यहाँबाट फेरि पुनर्जागरण गराउनुपर्छ, म जस्ता कृषक अरूलाई नै उत्पादन गर्नुपर्छ भन्नेतिर अबको पिरियडमा लाग्दैछु। अनि यसो अनुभव गर्दै जाँदा ठिक छ, विदेशको अनुभव त गरियो, आखिर गन्तव्य र जन्मस्थान कर्मस्थान भनेको त हाम्रो यो नेपाल हो, अझ त्यही पनि गाउँ हो। गाउँमा यो अति उच्च बसाइसराईले गर्दा खाली हुँदै गएको गाउँमा मैले केही गर्नुपर्छ है अब भन्ने सोचले मैले चाहिँ अब यहाँको एउटा अवसर खोज्दै खोज्दै जाँदाखेरि बस्तीहरू खाली भए। बस्तीहरू खाली भइसकेपछि जसरी पहिला परम्परागत रूपमा चाहिँ यहाँ खेतीपाती गरिन्थ्यो, त्यसै अन्तर्गत यो बहुवर्षीय घाँस भन्छ। बहुवर्षीय घाँस म आफूले रोप्न नपर्ने, अब यो नयाँ कृषिको लागि उहाँहरूले चाहिँ रोपिदिएको, वर्षौँ पहिलादेखि रोपिदिएको यो खन्यौ, नेवारा, कुटमिरा लगायतका यो बहुवर्षीय घाँस मैले यसो यसको बारेमा सोच्दै गर्दा अब मैले 1000 बाख्रासम्मलाई घाँस नयाँ रोप्नु पर्दैन, यसले कभर गर्छ भनेर सामान्यतया यसलाई चाहिँ मैले परीक्षण गर्दै गर्दै जाँदाखेरि यही नै बेस्ट हो भनेर मैले बाख्रातिर प्रवेश गरेको। अब जस्तो बस्ती खाली हुँदै गयो, मेरो घरनिरबाट पर्ने छेउछाउबाट लस्करै 45 घर खाली हुनुभयो। अनि मैले के बुझेँ भने अब यो 45 घर खाली भइसकेपछि यहाँ त्यो जग्गाको उपभोग गर्ने मान्छे छैन। अब के गर्ने भनेपछि अब चरन क्षेत्र, मैले सानो सानोमा पनि हाम्रो घरमा चाहिँ भेडा हुन्थ्यो, बाख्रा हुन्थ्यो, बुवाहरूले पाल्नुहुन्थ्यो। म आफै भेडा हेर्न जान्थेँ जङ्गल। जाँदाखेरि त्यो चरेर आउने दिनभरि बेलुकी खासै केही गर्नु नपर्ने, बेलुकी हुल्दिए हुने होइन, खोरमा हुल्दिसकेपछि त्यसको काम सिद्धिने। यही किसिमले मैले नि चरन क्षेत्रमा लाई चाहिँ मान्यता दिएर यो बाख्रालाई अगाडि बढाएँ भने यो जमिनले पनि धान्ने भएको भएर मैले बाख्रा रोजाइ गरेँ सुरुमा चाहिँ। र बाख्रा रोजाइ गर्दै गर्ने क्रममा पहिलो वर्ष मैले चाहिँ 93 बाख्राबाट सुरु गरेँ हो। यो स्थापित जुन खोरबाट 93 बाख्राबाट मैले सुरु गरेँ। त्यसको लगतै 2.5 वर्ष नपुग्दै, 2 वर्ष नपुग्दै 600भन्दा ओभर बाख्राहरू त्यहीँबाट प्रोडक्सन भयो, उत्पादन भयो। अनि अहिले बिचमा चाहिँ अब हजुरहरू भिजिट गर्ने बेलामा अहिले 250 छ। यो 250 कसरी भयो भने मलाई चाहिँ यो स्याङ्जाको गल्याङ नगरपालिका र वालिङमा गरेर चाहिँ 250 350 जति यो कृषकहरूलाई वितरणको लागि लैजानुभयो। लसी अहिले चाहिँ मेरोमा 250 छ। तर फेरि यो 250 6 महिनापछि ट्याक्कै 400 हुन्छ। यो सबै ब्याउने माउहरू छन् अहिले, केही पाठापाठी छोडेर अरू रहेका बचेका माउहरू सबै अब 2 महिना 3 महिना उहाँहरू बाली गएको बेला भइसकेको छ।
हजुर।
अब 2-3 महिनापछि फेरि उही 100-150 पाठापाठी बढिहाल्छ। त्यो छ बाख्रामा। हजुर
अनि तपाईँले अब यति धेरै बाख्रालाई चराएर पाल्नु भएको छ, यो आफैमा नयाँ विषय छ, थोरै त मान्छेले पालिराखेको देखेकै हो होइन।
एकदम एकदम। हजुर हजुर
अब यत्रो 250 अहिले छ, अब 600 पुग्छ भन्नुभएको छ, फेरि बिस्तारै बिस्तारै पहिला पुगी पनि सके हो।
हजुर हजुर।
यत्रो बाख्रालाई चराएर पाल्न सम्भव रहेछ?
यो एकदमै सम्भवको विषयवस्तु। त्यो चराएर पाल्नलाई सम्भवको विषयवस्तु के छ भने एक नम्बरमा चाहिँ हामी बाख्रा छनौटतिर लाग्न पर्यो। अहिले मलाई अलिकति समस्या परेको के थियो भने यो बोयर क्रस गर्दै गर्दै जाँदा त्यो नयाँ ब्रिड जुन हुन्छ नि त्यसले चाहिँ यो चरन क्षेत्रलाई त्यति मन नपारेको हो कि जस्तो म आफूले गरेको अनुभवमा मैले लिएको छु। अब म केमा प्रवेश गर्दैछु भने लोकल ओरिजिनल यहाँको खरी बाख्रा। जस्तो मेरो के हुन्छ भने माउ बाख्राहरू अब अरू फर्महरू नि हजुरहरूले थुप्रै भिजिट गर्नुभएको छ, हेर्दाखेरि ओहो कति मोटो छ यो खसी यत्रो ठुलो छ, बाख्रा यस्तो मोटो छ, उहाँहरूले दाना पानीमा निर्भर भएर पाल्नु भएको छ र त्यो हुन्छ। मेरोमा त्यस्तो चाहिँ हुँदैन, बाख्राहरू लिमिट मोटाहरू हुन्छन्, त्यति धेरै ठुलाहरू हुँदैनन्। तर त्यसबाट उत्पादन भएको जुन खसी बोका हो, खसी बोकालाई मैले जङ्गल लाँदिनँ। खसी बोकालाई चाहिँ मैले थोरै दाना पानी र यहीँको घाँस कटिङ गरेर खुवाउने गर्दाखेरि खसी बोकामा समस्या छैन। उही तपाईँहरूले जुन फर्महरू भिजिट गर्नुभयो त्यही लेभलको हुन्छ खसी बोका। तर चरन क्षेत्रमा जाने बाख्राहरू हेर्दाखेरि थोरै दुब्लो पातलो देखिन्छ। त्यो दुब्लो पातलो भनेकै यो इनर्जी रहेछ बाख्रालाई, त्यो छ अहिलेको
भनेपछि अब बिस्तारै चाहिँ तपाईँ स्थानीय बाख्रामै फर्किने हो।
अवस्था। स्थानीय बाख्रामा अब प्रवेश गर्दैछु म यो ब्रिडलाई चाहिँ, किनभने हाम्रो चरन क्षेत्र भएको भएर ब्रिडलाई चाहिँ यसलाई बिस्तारै रोकेर मैले लोकल प्रजातिकै बोकाहरू प्रयोग गरेर यिनै खरी बाख्रामाबाटै उत्पादन लिएर, किनभने चरन क्षेत्रमा चर्ने भनेको यो भूगोल, अब यो क्लाइमेट, यहाँको हावापानी सबै हेर्दाखेरि खरी बाख्रा नै उत्तम हो कि भनेर मैले गरेको अहिले 3.5 वर्षसम्मको परीक्षणमा त्यो छ। त्यो सँगसँगै यो घाँस चाहिँ मैले अझै पनि यी बाख्राले खान नभ्याइसकेको भएर गाई भैँसीतिर पनि प्रवेश गरेको छु, त्यसलाई पनि बढाउँछु, बाख्रालाई पनि बढाउँछु।
गाई धेरै नै पाल्ने भन्ने सोच।
गाई धेरै नै भन्नाले एक वर्षभित्र अरू 5वटा बढाउँछु, अहिले 5वटा छ, त्यसलाई 10 पुऱ्याउँछु। भैँसी 3वटा छ, 6 पुऱ्याउँछु। त्यो भयो भने फेरि मार्केटको पनि व्यवस्थापन हुनुपऱ्यो। अहिले 50-55 लिटर दुध बजार जान्छ, बागलुङ बजार जान्छ, अनि 10-15 लिटर यहीँ जान्छ। यसको स्क्वायर 2 गर्यो भने त्यो फेरि एक वर्ष ठिक छ। त्यसपछि कुन बेस्ट, यो बाख्रा बेस्ट कि गाई भैँसी बेस्ट भन्ने फेरि त्यहाँबाट बिजनेसमा भनेको व्यवसाय भनेको परीक्षणै हो के अरे।
हो,
परीक्षण गर्दै जाँदाखेरि जुन बेस्ट हुन्छ त्यसलाई प्राथमिकता दिँदै म यही गाउँमै अझै थुप्रै वर्ष यिनै रहेका, यिनै खाली भएका यी पाखाहरूलाई सजाउँदै बस्ने एउटा प्रण गरेर बसेको छु।
जुन सफल राम्रो देखिन्छ होइन।
त्यही हो सर मेरो।
मौरी 17 घार पुर्याइसक्नु भएको रहेछ, यो पनि बढाउने सोचमै होला।
मौरी सत्र। मौरीको चाहिँ यो मौरीलाई फेरि कस्तो छ भने सामान्य तरिकाले अब यो आधुनिक घारतर्फ प्रवेश गरेर यो दिनदिनै यिनीहरूलाई हेरेर के जालो लागेको छ, के फाल्ने, यो एउटा प्रविधि छ। अब त्योमा मैले प्रवेश नगरेर जुन परम्परागत पालन मौरी छ नि मुढे घार, मैले यसैलाई बढाएर जाने। अब यो आधुनिकतिर प्रवेश गर्ने भने मान्छे धेरै बिजी हुन्छ। जस्तै यो मुढे घारमा पाल्ने मौरीहरूमा के हुन्छ भने वर्षको 2-3 पटक चाहिँ हेरिदिनुपर्छ। त्यसपछि उसको सिजन आउँदा सिजनेबल मात्रै उसले चाहिँ उत्पादन गरेको मह झिक्ने, त्यसैलाई बढाइराख्ने। अब चरन क्षेत्र थुप्रै छ, अब त्यो भएर चाहिँ मौरीलाई नि अब टाइम दिएसम्म मिलेसम्म बढाउने चाहिँ प्रयास गर्छु। यो चाहिँ मेन थिम चाहिँ हुँदैन मेरो मौरी चाहिँ, यो साइडमा कहिलेकाहीँ साथीभाइ आउँदाखेरि यसो ल मह खाऊँ न, खाऊँ न, हाम्रा नि अर्ग्यानिक पाइन्छ भन्नको लागि, यो व्यापारिक प्रयोजनका लागि अझै प्रयोजनमा आएको छैन। त्यो दिन आउला।
विशेष भनेको यहाँको बाख्रा गाई भैँसीमा रहन्छ।
बाख्रा गाई भैँसी नै। हजुर,
अब यो 1800 रोपनी जुन चरण क्षेत्र भन्नुभएको छ, यो चाहिँ कस्तो कस्तो क्षेत्रहरू छ यहाँ चरणको लागि विशेष चाहिँ?
यो चाहिँ होइन एकदम नितान्त प्राइभेट जग्गाहरू हो यो।
जस्तो सामुदायिक वनहरू छ कि निजी नै छ कि?
यो प्राइभेट जग्गालाई चाहिँ मैले चाहिँ त्यो जुन यहाँ खाली भएका बस्तीहरूका जुन छोडेर जानुभयो दाजुभाइहरू, उहाँहरूलाई मैले प्रस्ताव गर्दाखेरि म अब यो सोचमा छु के छ जग्गाको भनेपछि अब हामीले त छोडेर जाने, जग्गाको संरक्षण गरिदेऊ धेरै राम्रो छ भन्नुहुन्छ धेरैजसोले। केही दाजुभाइहरूले होइन ठिकै छ नि त, हिजो परम्परागत तरिकाले यो त्यत्रा जान परिवार पालेको ठाउँमा यसो 2-4 माना घिउ भए घिउ देऊ होइन, त्यो गाउँको नभए 2-4 पैसा हुन्छ भने देऊ भन्नुभएको छ। केही दाजुभाइहरूलाई मैले त्यसरी दिएको छु भने तकरिबन 30-35 जना घर, 30-35 घरले चाहिँ मलाई जग्गा ठिक छ, आउँदाका दिन साँच चिन्न पाइयोस्, त्यो जग्गामा जाने एउटा वातावरण भइदियोस्, त्यो बाहेक हामीलाई केही चाहिँदैन, तपाईँले काम गर्नुहोस् भनेर मलाई त्यसरी दिइराख्नु भएको छ जग्गा। यहाँ कर्लिमको मात्रै होइन कि यता गाउँपारी लेखानी भन्ने छ, लेखानीको दाजुभाइहरूले पनि त्यही गर्नुभएको छ। योदेखि यो पाखा पोखेर सबै यो 1800 रोपनी मैले चाहिँ कसरी हिसाब निकालेको भने त्यो 1800 रोपनी 45 जनाको घर, त्यो जग्गा जमिन जम्मै टोटल्ली घरबारीसहित जोड्दाखेरि 1800 रोपनी नजिक नजिक पुग्छ।
जोड्दाखेरि त्यति आउँछ।
लेखानीको छोडेर अझ त्यो मैले हालेको छैन, मैले यताको मात्रै 1800 रोपनी चाहिँ जग्गाको क्यालकुलेसन गरेर चाहिँ अहिले 1800 रोपनी भन्ने गर्छु। जग्गा त अब आवश्यकता सामुदायिक वनहरू यसभन्दा माथि छ।
सामुदायिक वनहरू होइन?
सामुदायिक वनभित्र फेरि यो वनको नियमअनुसार चरीचरण पाइँदैन, नपाए पनि यहाँका उपभोक्ता समूहसँग कन्ट्याक्ट गरियो भने त्यो पनि खुल्ला छ।
ए
त्यो हाम्रो थुप्रै छ, त्यो जङ्गल
यस पर्याप्त छ यहाँ।
पर्याप्त छ। यहाँ चाहिँ 5000 बाख्रा चरन क्षेत्रलाई 5000सम्म बाख्रा चर्न मिल्ने ठाउँ छ। अब त्यो हजुर
अनि जुन 45 घर छ यहाँ भन्नुभयो होइन, घर मात्रै छन् अहिले,
हजुर 45 घर सब घर मात्रै खाली छन्। ल अब त्यो कोही घर पल्टिन्छ होइन, जस्तो पहिला खरले छाएको घरहरू थियो ती सबै गइसके। अब यो दशौँ वर्ष भयो नि त छोडेका। यो अलिअलि यो हाम्रो चाहिँ यो ढुङ्गाले छाउने घरहरू अझै देखिँदैछन्, त्यही नै छ 45 घर। अब जिम्मा त के भनौँ, ल ठिकै छ भनेर यी 45 घर मैले हेरिरहेको छु।
कुनैमा पनि मान्छे लगभग छैनन्।
कुनैमा पनि हुनुहुन्न। एकाध व्यक्तिहरू जस्तै मैले काम गर्ने स्टाफहरूलाई ल्याएर राखेको छु कुनै घरमा, कुनै घरमा बेसरी ल हामी मिहिनेत गर्थ्यौँ नि त, जग्गा जमिन गर्थ्यौँ, भैँसी पाल्थ्यौँ, हामीलाई घाँस उपलब्ध भयो भन्नुभयो भने भनेको एक दुई घरहरू आएर मेरो नजिकमा बस्नुभएको छ।
तपाईँ आइसकेपछि फर्किनु भयो एक दुई घर चाहिँ।
म आइसकेपछि आउनुभएको, फर्किनु भयो। हजुर, म आइसकेपछि मेरो कारणले 4 घर फर्किनु भयो। एकजना ताराखोलाबाट यहीँ हाम्रो ताराखोला गाउँपालिकाबाट आएर बस्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ म अब घरबारी किनेर बस्छु है, यत्तिको फर्म भएपछि मैले रोजगारी नि पाउने भएँ त्यहाँ, मलाई घरबारी किनिदिनु पऱ्यो भन्नुभयो। ठिक छ, तपाईँले काम गर्नुहोस्, म तपाईँलाई घरबारी पास गरिदिन्छु भनेर एउटा मेरै घरबारी थियो अलि माथितिर, त्यो पास गरिदिएको छु। उहाँको छोराले काम गर्नुहुन्छ, काम गरेर घरबारीको पैसा चाहिँ उहाँले तिर्नुहुन्छ। एकजना त्यो हुनुहुन्छ। अनि एकजना यता फोर्साबाट आउनुभएको दाई बस्नुभयो अलि माथितिर। त्यस्तै त्यस्तै यो रोजगारी खोजेर आउने व्यक्तिहरू आउनुहुन्छ। अब बाँकी यो धरतीलाई माया गर्ने व्यक्तिहरू त अब उही म जस्तै एक दुईजना फर्किने क्रम जारी छ। जापानबाट पनि यहाँ आएर जस्तै बजारिए सुसम्पन्न खाले घर बनाएर बस्न थाल्नु भएको छ साथीहरू। आशा छ, अझै आशा मरेको छैन, गाउँ खाली नहोला भन्नेमा छु। कुनै दिन यसको पनि महत्त्व आउँछ भन्ने पर्खाइमा छु। विशेष त अर्को मेरो विशेषता तपाईँ यो गाउँमा कसरी खाली भएर यस्तो खाली गाउँमा कसरी बस्नुभयो भन्दाखेरि म चाहिँ व्यावसायिक प्रयोजन प्लस गाउँको माया दुइटाले चाहिँ बसेको छु।
अनि जुन यो फर्मको नाम राख्नु भएको छ अगाडि ठुला घरे शब्द छ होइन, यसको अर्थ के हो?
हजुर, यसको अर्थ चाहिँ हामी ठुला कणेलभित्र ठुला घरे माझा घरे होइन, बच्छा खर्के यो एउटा चाहिँ हुन्छ नि जुन टिमको क्याटेगोरी के भन्छ त्यसलाई अब होइन, त्यही अन्तर्गत हामी ठुला घरे हो।
हो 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 हो।
मैले अहिले जति पनि दाजुभाइहरू हुनुहुन्छ ठुला घरे दाजुभाइको सबैको जग्गामा जग्गा प्रयोग गरेको भएर यसलाई अलिकति प्राथमिकता दिउँ न त, ठुला घरे राखिदिउँ। अनि उहाँहरूलाई पनि थोरै गर्व लाग्ला, ओहो हाम्रोमा नि ठुला घरे फर्म छ, यो भाइले गरिराखेको छ भनेर यसलाई चाहिँ अलिकति मेरो आफ्नो इन्टरनल सल्लाह नभइकन मेरो इन्टरनल तरिकाले यो ठुला घरे बाख्रा फर्म राख्नुपर्छ। यो सबै ठुला सबैलाई समेटियो, ठुला घरेको यहाँ घाँसपात यी दाउरा यी भिर सबै ठुला घरेको पर्ने भएको भएर उहाँहरूलाई एउटा चाहिँ सम्मानपूर्वक राखेको नाम।
सबैलाई समेटियो राखिएको।
हजुर,
ओके, अनि यो कति हाइटमा छ समुद्री सतहबाट?
यो 1300 हाइटमा छ।
1300 हाइटमा छ।
हजुर, 1300 हाइटमा मेरो घर छ। जग्गा चाहिँ 1000देखि लिएर 1700सम्म छ।
जस बाख्रा पालनको लागि एकदमै राम्रो हावापानी छ यहाँ।
त्यही त यो बाख्रा पालनको लागि खरीजातको बाख्राको लागि अति एकदम उपयुक्त। बाँकी यो क्रस ब्रिडहरूका लागि मैले चाहिँ उपयुक्त मानेन। किन मानेन भने हाम्रो समस्या भनेको के छ भने बर्खामा असार, साउन, भदौ, असोज यो 4 महिना बेसरी समस्या छ बाख्रामा, यो चरन क्षेत्रका बाख्राहरूलाई। किनभने मैले अब 600 बाख्रा घरमा घाँस हालेर खुवाउनको निम्ति त थुप्रो यो चाहिँ लेबर कस्टिङमा जाने भयो।
हो हो।
त्यो भएर चरन क्षेत्रको लागि यो 4 महिना असाध्यै गाह्रो र यो 4 महिना पनि रोग, 4 महिनाभित्रै यो रोगको प्रकोप चाहिँ असाध्यै बेसरी यो, किनभने यो कलिलो मुनाहरूमा आएर ब्याक्टेरियाहरू बस्दो रहेछ, त्यो खाइदिने। अनि एकदम भेटनरी भनौँ न, जिल्ला भेटनरी, अब परदेशसम्मको भेटनरीको साथीहरू ल्याएर देखाएँ मैले। देखाउँदाखेरि ठिक छ परीक्षणमा छौँ भन्नुहुन्छ, ब्लड पठाउनुहुन्छ। त्यो चाहिँ अब पशुहरूको एउटा समस्या चाहिँ यो 4 महिना बाख्रामा थुप्रो समस्या चाहिँ देखिएको छ। त्यही कारणले गत साल मेरो 70-75वटा बाख्रा चाहिँ त्यही कारणले डेथ भयो। अनि मैले चाहिँ अब सोच गरेँ कि त्यसैमध्ये नि खरी बाख्रालाई केही भएको छैन, उसले खाएको छ आएको छ, केही दिन 1-2 दिन उसलाई चाहिँ अलिकति त्यो विषादी लायो भने पनि उसले चाहिँ कभर गर्न सक्दो रहेछ। यो ब्रिडहरू चाहिँ त्यस्तो खाले ब्याक्टेरिया मिसिएको घाँस तिनीहरूले खायो भने त्यो उपचार गर्दा गर्दै सम्भव देखिएन, एउटा दुइटा जानु फरक कुरो हो। त्यो लस्करै चाहिँ त्यसरी जाँदाखेरि अब मैले ब्रिड हटाउनुपर्छ, यो खरी बाख्रामै सीमित रहनुपर्छ भन्ने भएर यो खरी बाख्राका लागि मात्रै उपयुक्त छ यो ठाउँ।
अनि अहिले को को मिलेर गर्दै हुनुहुन्छ यो व्यवसाय?
म एकदम नितान्त सिङ्गल प्राइभेट तरिकाले, पारिवारिक साथ सहयोग भनेको त काम गर्ने म छु, अब दाइभाइहरू आफ्नै लाइनमा हुनुहुन्छ, यहाँ बुवा हुनुहुन्छ 84 गरेको, बुवा बस्नुहुन्छ, ल गर है गर भन्नुहुन्छ, खुसी हुनुभएको छ गाउँमा आएर बसिसकेपछि।
पारिवारिक साथ सहयोग?
ओहो मेरो छोरो बस्यो, मेरो जग्गा जमिनमा बाख्राहरू चरे भनेर नि उहाँ खुसी हुनुहुन्छ। अब त्यही हो पारिवारिक सपोर्ट भनेको त भइरहन्छ, अब भइरहेछ।
स्टाफहरू राख्नु भएको छ?
स्टाफहरू 4जना हुनुहुन्छ अहिले। चारजनाले 600 बाख्रा र 10वटा गाई भैँसी पाल्नुहुन्छ क्या। अहिले 250 हुँदै गर्दा पनि 600 बाख्रा हेर्ने स्टाफहरू यिनै थिए, यी गाई भैँसी हेर्ने पनि यिनै थिए, अहिले पनि तिनै हुनुहुन्छ।
उहाँ चाहिँ छोड्ने जाने भन्ने हुँदैन। मैले फेरि पर्याप्त मात्रामा उहाँहरूलाई त्यो साउदी अरब, दुबई, कतार खाडीमा जाने जुन एउटा स्यालेरी हुन्छ, बेसिक स्यालेरी, त्यो लेभलको दिइराखेको छु। त्यही भएर खुसी हुनुहुन्छ उहाँहरू, गरिराख्नु भएको छ।
अहिलेसम्म सरले कति लगानी गर्नुभयो?
यो संरचनामा बेसरी लगानी लगाएँ सर मैले एउटा हजुरलाई हिजो थोरै भिजिट गराएँ, त्यो खोर मात्रै 85 लाखमा चाहिँ मैले ठेक्का दिएँ। मेरो मेन लगानी त्यही हो। अनि त्यो 85 लाखभित्रै 93 बाख्रा सँगै किनेको हो, त्यहाँबाट सुरुवात गरेको मैले। अरू अब लगानी थप्नु पर्दैन।
जस्तो यहाँ सरको अब
यो संरचना पर्याप्त बनेको छ। 3वटा खोर छन्, 4वटा खोर छन्, यही टाइपको खोर माथि छ। अनि मैले यहाँ लोकल प्रविधिले बनाएका खोरहरू छन्, यिनले चाहिँ 1000 बाख्रालाई चाहिँ ठेक्छ।
भनेको यो फार्मको संरचना, बाख्रा अनि यो जुन भेहिकल पनि छ तपाईँसँग होइन, यो सबै गर्दा
हजुर, भेहिकल पनि छ, सबै गर्दा 85 त्यो भित्रै हो।
लाखको लगानी।
हजुर,
अनि अहिलेसम्म चाहिँ यसको रिटर्निङ चाहिँ कस्तो भइराखेको छ?
रिटर्निङ छैन सर, स्टाफ धानिएको छ आनन्दसँग। अनि अब चाहिँ रिटर्निङ भनेको अबको वैशाखदेखि, त्यहाँ पूर्व मैले आश पनि गरेको छैन। यो व्यवसाय सुरु गरिसकेपछि 4देखि 5 वर्ष चाहिँ वेट गर्नै पर्छ भन्ने चाहिँ मेरो सुरुको लक्ष्य हो।
हजुर हजुर।
3.5 वर्ष हुँदैछ, अब 4 वर्षदेखि रिटर्निङ चाहिँ हुन्छ। कन्फर्म कसरी हुन्छ भने अब यो दुध जुन बजार जान्छ, दुधले मेरो स्टाफ धान्छ। वार्षिक चाहिँ 10देखि 15 लाखको मेरो मल बिक्छ, जुत्तो र गाईको मल गरेर, त्यो मेरो पर्सनल कमाइ हुन्छ वैशाखदेखि। अरू बाँकी खसी बोका आफ्नो ठाउँमा छन्, ठिक छ।
जुत्तो पनि राम्रै जान्छ।
जुत्तो असाध्यै बिक्छ यहाँ चाहिँ हाम्रोमा, यहाँदेखि लिएर बागलुङ बजार पर्वत जिल्लासम्म जुत्तो जान्छ, गाईको मल पनि जान्छ बराबरै।
विशेष सुन्तला खेती गर्ने किसान लगायत।
विशेष सुन्तला खेती अनि मुस्ताङसम्म पुग्यो स्याउ खेतीको लागि, लेतेसम्म त्यो चाहिँ छ। मलको असाध्यै माग छ। मलाई यो बाख्राहरूको खसी बोका र बाख्रीहरू बेच्दै नगर्दा पनि त्यो मलले चाहिँ कभर गर्ने अवस्था अहिले चाहिँ आएको छ। त्यो मानेमा म अझ जे होस् ढुक्क छु।
कति रुपैयाँले बेच्नुहुन्छ बोराको?
अहिले चाहिँ जुतोलाई चाहिँ 450 रुपियाँले बेच्छु, गाईको मललाई चाहिँ 350ले बेच्छु।
जस यसले पनि अलिकति फार्मलाई सपोर्ट गरेको छ होइन?
हजुर, धेरै सपोर्ट गरे यसले। हजुर
अनि समग्रमा यो बोका अथवा खसी बाख्राहरूको पाठापाठीको बजार चाहिँ कस्तो पाइरहनु भएको छ?
हजुर, खसी बोकाको बजार चाहिँ समस्यै छैन, उत्पादन मात्रै हुनु पर्यो। अहिले समस्या भनेको पाठापाठी र यो स्त्री प्रजाति जुन छ नि बाख्रीहरू बाख्राहरू, यसको बजार चाहिँ अब छैन। अब त्यो कि त्यही किसिमले ल मासुमा हामी चाहिँ यो बाख्री काट्छौँ पठाउँछौँ भन्यो भनेर आयो भने मात्रै हो, तर मैले त्यस्तो चाहिँ गरेँ होइन। हाम्रो फेरि संस्कारले के भन्छ भने स्त्री जातिको हत्या नगरौँ भन्नुहुन्छ बुवाहरूले। त्यो भएर पनि मैले बाख्रीहरू यो मासु खाने कटनीतिर लाग्दै लाग्दैन। अब यस्तै विभिन्न सङ्घ संस्थाहरूले गर्ने कृषकहरूलाई गर्ने वितरणमा मात्रै पठाइरहेको छु। मैले अन्तिममा के समस्या देखेको छु भने यो साँच्ची नै यो जुन पाठा नभइकन पाठीहरू बढ्यो भने यसको मार्केट नहुने हो कि भन्नेतर्फ पनि म अहिले सोचाइमा छु। किनभने जति बेला मेरा 600 बाख्रा थिए त्यति बेला खसी बोका खोरमै रहँदै रहँदैनथे, ती पाठीहरू मात्रै रहन्थे के। त्यो अवस्था त अहिले पो एउटा चाहिँ प्रोजेक्टले लियो र 200-250 300 बाख्रा लगेर मलाई हल्का बनाइदियो, सधैँभरि त्यसरी नलान पनि सक्छ। त्यो लगाएन भने त त्यो 600 बाख्रा चाहिँ 6 महिना रह्यो भने ट्याक्कै 1000 हुन्छ क्या फेरि, बुझ्नुभयो नि। त्यो गर्दै गर्दा बढी भोल्युम भयो भने त हामी त्यसलाई थेग्न सक्दैनौँ नि त। त्यही भएर यो चाहिँ पाठीको बजार चाहिँ नभएको चाहिँ अवस्था चाहिँ छ यहाँ चाहिँ।
भनेको मासु पसलेहरूले कता कता कुनै न कुनै माध्यमबाट बाख्रीहरू लगिराखेका हुन सक्छन्,
त्यो त लगिराखेछन्, तर मैले चाहिँ त्यो नदिने उहाँहरूलाई चाहिँ छ बेसरी छ चले, विभिन्न फर्महरू चलेकै त्यही हो होइन।
तपाईँले दिनुहुन्न, तर अन्त त्यो चलन
विभिन्न विवाह भोज बतेर हुन्छन्, हुन्छ हामी मासु काटेर पठाइदिन्छौँ तपाईँलाई भन्छन् होइन। अब त्यहाँ बाख्री मिसाउने, एक दुईवटा बोका मिसाए जस्तो गर्ने गरेर चलाइरहेछन्। त्यो खाले व्यवसाय गरेर त्यति राम्रो चाहिँ पछिसम्म त्यसले चाहिँ साँच्ची नै यो फर्मको जुन हुनुपर्ने स्टेज हो नि त्यसमा चाहिँ नपुर्याउने भएको भएर बरु कम पाल्दैन है,
धर्मलाई आस्था राख्दै तपाईँले त्यो कुरालाई चाहिँ रोक्नुभयो।
धर्मलाई आस्था राख्दै रोकेँ। हजुर,
अब बाख्रा वितरणको लागि पाल्नको लागि भनेर दिने अलग कुरा रह्यो होइन, तर कटिङकै लागि भनेर चाहिँ।
अलग कुरा रह्यो एकदम। कटिङको लागि भनेर नदिने प्रणै त्यही गर्नुभयो, त्यही गरेछु मैले। अनि बुवाले हामीले यो स्थापित गर्दा खोरी उद्घाटन गर्दाखेरि नि के भन्नुभएको भने एउटा कुलपितृ पूजा गर्ने भन्ने हुन्छ।
हजुर हजुर।
कुलपितृ पूजा गर्दा चाहिँ अब हामीले परम्परादेखि गरिआएका खसी बोका चाहिँ हामीले चाहिँ काट्छौँ, यसमा चाहिँ जाना जान अवसर माफ छ भन्दै भन्नुहुन्थ्यो, त्यो गर्नुहुन्थ्यो। र बाख्री नबेचौँ चाहिँ भनेर सल्लाह दिनुहुन्छ। अब 84 पुगेको भएको कुरा पनि मैले केही सुन्नै पर्ने भएको भएर त्योतिर प्रवेश गर्दिनँ म अहिले, बरु यो व्यवसायलाई घटाइदिन्छु, तर बाख्री बेचेर मासु बेचेर पैसा कमाउनेतिर म लाग्दैन।
हजुर हजुर। ओके।
हजुर
अनि यो ठाउँमा बाख्रा पाल्दाका फाइदाहरू चाहिँ सर विशेष के के देख्नुभयो तपाईँले? अब जस्तो चरणको कुरा त रह्यो नै होइन, अरू अरू?
एकदम यो ठाउँमा बाख्रा पाल्दा के छ भने सर, जस्तो तराईतिर पनि मैले थुप्रै फार्महरू भिजिट गरेको छु, यहीँ पहाडी एरियामा पनि थुप्रै भिजिट गर्ने एउटा अवसर मिलेको छ। उहाँहरूको के हुन्छ भने यो फुड कस्ट जुन छ नि, फुड कस्ट बेसरी हुन्छ। यो दानामा निर्भर रह्यो भने त बाख्राबाट पैसै कमाइँदैन सर, बुझ्नुभयो नि। एउटा सामान्य एउटा मापदण्डले नि के भन्छ भने 250 ग्राम दाना खुवाउनुपर्छ भन्छ। मेरोमा 600 बाख्रा हुँदा 250 को दरले दाना खुवाउँदाखेरि हिसाब निकाल्नु त्यो सरासर त्यो कृषक माइनसमा जान्छ। मेरो त के छ भने एउटा 20-25 हजारको जागिर गर्ने गोठालाले, दुईवटा गोठालाले 600 बाख्रा दिनभरि वनमा चराएर ल्याएर खोरमा मात्रै होल्ने काम गर्छन् र म त्यसरी बचिरहेको छु अहिले। नभए यो दाना पानीसित सम्बन्धित भएर अनि यो चाहिँ विभिन्न यी मिनरल्सहरू खुवाउनुपर्छ, ए खुवाउनुपर्छ भन्नुहुन्छ नि त भेटनेरी डाक्टरहरू लगायतका यो पशु विशेषज्ञहरूले। त्योतिर लागियो भने कृषक दशौँ वर्षमाथि उठ्दैन, यसमा फाइदा छँदै छैन। छ केसमा छ भने 10वटा पाल्ने, 15वटा पाल्ने, 20वटा पाल्नेलाई त्यो गर्न सक्छ। ठुलो भोल्युममा पाल्नेले दाना पानीलाई चाहिँ दाना पानीमा चाहिँ निर्मित भएर चाहिँ दाना पानीलाई मात्रै प्रयोग गरेर र बाख्रा पाल्यो भने कृषकले पैसा कमाउँदैन। यो मैले चाहिँ धेरै कृषकहरूलाई चाहिँ मैले हजुरकै च्यानल कृष्ण बुढाथोकीको च्यानल मार्फतै यो जानकारी गराउन चाहेँ। किन गराउन चाहेँ भने अहिले सामान्यतया गाउँघरमा पनि मकैको भाइ भन्नुहुन्छ भने 300 रुपियाँ पाथी पुग्यो होइन, त्यस्तै अन्नको त्यही पुगे। 250 रुपियाँ के अरे 250 ग्राम एउटा बाख्रालाई खुवाउनु भनेर एउटा चाहिँ मापदण्डले भन्छ। त्यो भन्दै गर्दा कृषक यो अन्तिममा जिरो भएर बिग्रेर निस्किन्छ।
भनेको तपाईँ घाँसमा निर्भर हो, घाँसले नै पुगिराखेको छ होइन?
घाँसमा निर्भर, एकदम एकदम मैले घाँसमा निर्भर छु।
दाना दिँदै दिनुहुन्न?
दाना दिँदै दिन्न, दाना दिने भनेको शून्य जिरो दाना।
शून्य शून्य हो।
दाना दिने भनेको बाख्रो ब्याइसक्यो भने त्यो चाहिँ 10 दिन 15 दिन बन्न जाँदैन, त्यो हिँड्न सक्दैन। हिँड्न त सक्छ तर चाहिँ त्यसलाई चाहिँ आराम दिउँ भनेर 10-15 दिन चाहिँ त्यो ब्याएको बाख्रालाई दिन्छु, त्यसपछि जेरै फेरि।
अनि दाना नदिँदा पनि यिनीहरूको ग्रोथ राम्रै भएको छ।
ग्रोथ ठिक छ, यस्तो छ। त्यसमा फिल्टरिङ हुनु पऱ्यो। जस्तै धेरै फार्महरूमा के छ भने 2वटा पाठापाठी पाउने, 3वटा पाठी पाउनेहरू पाल्नुहुन्छ भने मैले के ग्रेडिङ गर्दैछु भने अहिले जसले एउटा पाउँछ नि पाठा त्यही मात्रै राख्ने हो गर्दैछु। त्यो माउलाई चाहिँ सेभ गरेर राख्ने, त्यसको ब्रिड राख्ने, एउटा अनि दुईवटा तिनवटा पाउने त मेरोमा अहिले छँदै छैन कोही पनि।
भनेको यिनीहरूलाई मकै अथवा गहुँ यस्तो केही दिनुहुन्न?
केही दिँदैन, घाँसैले मात्रै निर्भर।
पिठो मकैहरू यस्तो केही पनि जाँदैन, खोले पानी केही हुँदैन।
केही जेरै हो, केही छँदै छैन। त्यसरी गरिरहेको छु मैले र म धानिएको छु। त्योतिर प्रवेश गरेँ भने म एक वर्षमा यहाँबाट यो व्यवसाय छोडेर निस्कनुपर्छ।
जे होस् घाँसले मात्रै पनि बाख्रा बाँच्दा रहेछन्, पाल्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण तपाईँले देखाउनु भएको छ।
अवश्य अवश्य, एकदम एकदम। त्यो त यस्तो हो नि सर, अहिलेको यो नयाँ प्रविधिको कुरा र हाम्रो परम्परागत प्रविधिलाई हेरौँ न, वनमा चर्ने मृग कति मोटो हुन्छ, त्यही त हो आखिर बाख्रा भने होइन। वनमा चर्ने झारल घोरल हेर्नुहोस् कति मोटा हुन्छन्, तर त्यो क्लाइमेट अनुसारको राखिदिन पर्यो। तराईको मान्छे ल्याएर यो पहाडको हिउँमा चाहिँ ल त यहीँ बस यहीँ खा यहीँ नुहाइ भने सक्दैन नि।
हो हो।
त्यो अनुसारको चुज गर्न आफूले जान्नु पर्यो। यो पशुपन्छी भनेको घाँसमा निर्मित रह्यो भने स्वस्थ पनि हुन्छ, त्यसलाई धेरै रोग पनि लाग्दैन। जस्तै मेरा गाई भैँसी छन्, सँगै 3 वर्षै जति भयो नि पनि वर्षको 2 पटक माटे लेउको औषधि खुवाउँछु मैले, नभए त्यो बिरामी भन्ने पर्दै पर्दैन। घाँसमा निर्मित छ नि त, त्यो तन्दुरुस्त छ, स्वस्थ छ। इभन दुध प्रडक्सनमा कम हुन्छ तर चाहिँ ऊ चाहिँ स्वस्थै हुन्छ घाँस खाएको।
जस्तो यहाँका अरू फाइदाहरूमा जस्तो जङ्गली जीव जनावरले दुःख दिने कुरामा हिजो हामीले कुरा गर्दा त्यस्तो छैन यहाँ पनि भन्ने गर्नुभएको थियो होइन?
छैन छैन, 3.5 वर्ष भयो। अब यो बाघ भनेको यहाँ ठुलो बाघ त लाग्दै लाग्दैन, यो सानो चाहिँ चितुवा भन्छौँ हामीले, त्यो चितुवा लाग्ने हो, त्यो छैन अहिलेसम्म। त्यस्तो एउटा क्षति पनि भएको छैन जङ्गली जनावरले चाहिँ मेरो बाख्रा फर्म कसैलाई पनि त्यस्तो असर गरेको छैन। त्यो भएर यो एउटा सेफ जोन छ बाख्राको लागि।
अब एउटा कुरा के छ भने गोठालाहरू सँगै जान्छन्, बाख्राले घन्टी सन्टी बजाउँछ, साथमा कुकुरहरू पनि जान्छ। त्यो कारण एउटा चाहिँ साउन्डको कारणले त्यो साइड लाउन पनि सक्ने भयो।
हजुर हजुर।
तर त्यो बाघको आक्रमण मैले धेरै देखिरहेको छु। आज फलानाको खोरमा बसेर 20वटा बाख्रा खायो, 25वटा खायो भन्ने न्युज आइरहेको छ नि, त्यो मेरोमा छैन, अहिलेसम्म छैन होइन। भोलि नआउला त भन्न सकेन, त्यो एउटा त्यो उसको चाहिँ भवितव्य कुरा भयो।
भवितव्य कुरा भयो त्यो।
हजुर त्यही छ।
तपाईँ अब जापानमा रहँदाखेरि त्यहाँका नेपालीहरूको भावना चाहिँ के रहेछ?
हजुर
जस्तो तपाईँ जसरी नेपाल फर्किनु भयो त्यसरी नै अरू नेपालीहरू पनि नेपाल फर्किने चान्सेस चाहिँ कतिको देख्नुहुन्छ?
हजुर त्यही त। यो चाहिँ कस्तो छ भने मैले यी अरू देशहरूभन्दा जापानको नेपालीहरू एजेटै किन नहोस् नेपालै फर्केर चाहिँ समाधि हौँ भन्ने एउटा लक्ष्य चाहिँ सबैको राख्छन् जापानिजहरूले, जापानमा भएका नेपालीहरूले।
हजुर हजुर, नेपालीहरूले।
किनभने त्यहाँको जापानी समुदायभित्र पनि मैले थुप्रै काम गरेको अनुभव छ। यो बागलुङको मान्छे भएर म बागलुङ समाजको अध्यक्ष भएर काम गरेँ, एनआरएनतिर पनि मैले थुप्रो कामहरू गरेँ। त्यो गर्दै गर्दाखेरि धेरै साथीहरूको कुरा यहाँ चाहिँ पैसा कमाउनुपर्छ, अन्तिममा नेपालै जाने हो भन्ने धेरैहरूको चाहिँ जे होस् 80%हरूको सोचाइ चाहिँ यो नेपालै अन्तिममा नेपाल देशमै आएर आफ्नो जन्मभूमिमै बस्ने भन्ने एउटा त्यो नेपालीहरूको छ। अब विडम्बना त देशको परिस्थिति, राजनीतिक अस्थिरता यी त छँदैछन्। अब यिनले चाहिँ कतिको प्रभाव पार्छ भन्ने कुरो त अब आउने दिनहरू हेर्दै जाने हो। हजुर
अनि तपाईँको अन्तिम लक्ष्य चाहिँ के छ त अब?
मेरो अन्तिम लक्ष्य भनेको गाउँमा बस्छु म, यहीसँग सम्बन्धित व्यवसाय, यो एउटा परीक्षणको रूपमा बाख्रा छ। अब म खरी बाख्रातिर प्रवेश गर्छु। गाई भैँसी आफ्नो ठाउँमा चलिरहेको हुन्छन्। यिनै तीन चिजलाई प्रमोट गर्दै अरू 20 वर्ष यहाँ चाहिँ मैले व्यवसाय गर्ने हो। व्यवसाय अब 20 वर्ष कसरी गर्नुहुन्छ तपाईँले? एकचोटि भाइरल डिजिज आउला, 250 बाख्रा मर्लान् भन्ने एउटा जुन हुन्छ नि, त्यसले मलाई अब असर गर्दैन, किनभने बाख्रा किन्ने ठुलो कुरा छैन। अब संरचना अब मलाई अब बनाउनु पर्दैन 20 वर्षलाई। 20 वर्षसम्म यो मेरो व्यावसायिक गन्तव्य स्थल, जन्मस्थान हुन्छ। त्यही हो मेरो चाहिँ अहिले।
अब नेपाल फर्किएर अथवा नेपालमै भएका दाजुभाइहरूले केही गर्न चाहनुहुन्छ भने उहाँलाई केही भन्नुहुन्छ?
हजुर एकदम एकदम मेरो चाहना के छ भने यस्तै सेम मेरो जस्तै व्यवसाय गर्न पनि यो अहिले मैले गरेको ठाउँमा चाहिँ 4वटा कोलोनी छ सर। त्यो 1800 रोपनी भनेको एउटा कोलोनीमा पर्छ, क्लस्टरमा पर्छ।
हजुर हजुर।
त्यस्तै 4वटा फर्म गर्न सकिन्छ यहाँ चाहिँ, अझै 4वटा, त्यो 8 भएर आउनु पऱ्यो।
अझै।
अब जापानै भएका साथीहरूलाई त यो लगानीको विषयवस्तु 70, 80, 85 लाख चाहिँ त्यति ठुलो कुरो होइन अहिलेलाई, त्यो सबै साथीहरूले गर्न सक्नुहुन्छ। अब एउटा कुरा के छ भने अब शौखिनतातिर प्रवेश गरियो भने त काम केही पनि गर्न सकिँदैन होइन। अब त्यसलाई चाहिँ बिर्सेर हिजो हामी कुन संस्कारबाट आयौँ, कहाँ जन्म्यौँ होइन, त्यो भनेर प्रण गऱ्यो भने यो गाउँमा अझै यस्ता व्यवसायहरू 4वटा व्यवसायहरू मजाले गर्न सकिन्छ। त्यसभन्दा अरू थुप्रै छ यहाँ। अहिले अब क्लाइमेट चेन्ज भइरहेछ, यो सुन्तला खेतीहरू माथि माथि सरिरहेछ, फलफ्रुटहरू माथि माथि चढिरहेछ, यिनीहरूको थुप्रो अवसर छ,
जेमा गर्दा पनि छ
जेमा गर्दा पनि छ। किनभने यो कर्लिम भनेको ठाउँ फेरि यति यस्तो हुन त जन्मस्थान भएपछि सबैलाई माया लाग्छ, तर हाम्रोमा के छ भने यो कर्लिमभरिमा पानीको कुनै समस्या छैन।
हजुर हजुर।
अहिले हजुरले देख्नुभयो यो सिजनमा यहाँ 2-3 इन्चीको पानी बगिरहेछ, यो निरन्तर यस्तै बग्ने हो। धेरै ठाउँहरूमा पानीको कति असुविधा भएको ठाउँ छ। अब घाँसपात हेर्नुभयो, यो चैत वैशाखमा हेर्दा नि हाम्रो कर्लिममा चाहिँ हरियै देखिन्छ कि, यस्तै हरियै हो, यसलाई झर्दै झर्दैन। अब धेरै डाँडाकाँडाहरू जुन छन् नि ती भूमिहरू अब पतझर भइसके, झरिसक्यो, त्यो नाङ्गो डाँडाहरू देखिन थाल्यो।
अँ।
हाम्रोमा त्यस्तो कहिल्यै देखिँदैन, यो बाह्रै मास हरियो हुने ठाउँ हो क्या यो चाहिँ, त्यति मलिलो र रसिलो ठाउँ छ यो।
जाँदा जाँदै गभर्मेन्टको साथ सहयोगको विषयमा केही छ त्यस्तो भन्न पर्ने?
हजुर गभर्मेन्टको यस्तो छ सर, गभर्मेन्टको यो कृषि सम्बन्धी कार्यक्रमहरू थुप्रो छन्, तर हामीहरूसँग चाहिँ ती कार्यक्रमहरू आइपुग्दैनन्। यो चाहिँ यो नेपालको व्यथिति भनौँ के भनौँ, यो चाहिँ सबै सेटिङमा हुन्छ, थुप्रै छन्। मैले एउटा सामान्य कृषि मन्त्रालयमा गएर चाहिँ मलाई चाहिँ एउटा कृषिले प्रयोजनका लागि महेन्द्र बोलेरो एउटा दिइरहेको थियो पोहोर साल, त्यसको विषयमा कुरा गर्दा पनि त्यो सेटिङमा अन्त पुगिसकेका हुन्छ, त्यो ओरिजिनल कृषकसँग आइपुगेको हुँदैन, त्यस्तो छैन। गभर्मेन्टले, नेपाल सरकारले कृषि क्षेत्रमा लगानी चाहिँ बजेट चाहिँ थुप्रै छुटिन्छ, तर वास्तविक किसानसँग त्यो आउँदैन। त्यो मैले आएको छैन भन्ने भने मैले 50,000 चाहिँ एकचोटि पालिकाले धेरै रिक्वेस्ट गरेर चाहिँ ल्याएर यहाँ जाली हालेको छु 50,000को।
तपाईँकोमा केही पनि आएको छैन?
अब आउँदा त 50,000 1 लाखका योजना आए आउनुहोस् भने म जानेवाला छैन, किनभने त्यो 50,000को योजना पुरा गर्नै सर 60-65 हजार खर्च हुन्छ।
हो हो
किन भन्नुहोस्, किन खर्च हुन्छ भने तपाईँ पहिला प्रपोजल तयार गर्न पऱ्यो, प्रपोजल तयार गर्ने मान्छेले छुट्टै पैसा लिन्छ, त्यसपछि एक दिन ओडा जान पऱ्यो, हाम्रो सुगम ठाउँ छैन, हिँडेर जान सकिँदैन, पालिका जान पऱ्यो, पालिका हाइवेमा छैन, 4-5 पटक धाइसकेपछि बल्ल योजना पास हुन्छ।
हो हो,
हेर्नुहोस् उही बराबर खर्च हुन्छ। यी 50,000 1 लाखका योजना
हातै नहाल्ने।
मसँग केही कुरा नगर्नुहोस् भनिसकेको छु, विशेष साथीहरू हुनुहुन्छ नि, यी कुरा गर्न आवश्यक छैन, तपाईँहरूको प्रक्रिया पुर्याउनै सकिँदैन।
ओके।
एउटा कुरा त हो। अर्को कुरो जुन छ नि पशुहरूको यो बिमा कार्यक्रम, बिमा कार्यक्रम पनि मैले एउटा बाख्राको पनि बिमा गरेँ होइन, एउटा भैँसीको पनि बिमा गरेँ होइन। जस्तै के छ भने यो बिमाको पोलिसी पनि वास्तविक किसानसँग आउँदै आउँदैन क्या सर।
भोलि दुर्घटना भयो भने नि गाह्रै छ पाउनलाई पनि,
अब एउटा बाख्राको मूल्य सामान्यतया 15,000 राख्नुहोस्, बुझ्नुभयो नि, त्यसले 70-80% कति दिन्छ, 7-8 हजार 9,000 दिन्छ। त्यो बाख्राको प्रक्रिया पुर्याउनलाई बाख्रो मरेको फोटो खिच्न पऱ्यो, त्यो गाड्ने खाल्टो के अरे खाडल खन्ने बेलाका भिडियो चाहियो, 5 जनाको मुजुर्का चाहियो।
भिडियोहरू चाहियो।
त्यो 15,000 को बाख्राको मूल्य मैले पाउने बिमामा 7-8 हजार हो, मेरो 10,000 खर्च भइसकेको हुन्छ होइन।
हो हो।
त्यो भएर मेरो एउटा बाख्रा पनि बिमा छैन, एउटा भैँसी पनि बिमा छैन। म यो चिजमा प्रवेश गर्दिनँ, किनभने यो ओभर बढी हाई दिमागलाई लोड बनाउने मात्रै कुरा हो। साथीहरूसित गएको छ ता यो न अलि पैसा आउने भए पो हुन्छ, कोही कुरा साह्रो बोलेको छ, तपाईँले यो गर्न पर्ने भनेको छ, त्यहीँ डिबेट हुन्छ कुरामा, त्योभन्दा यही नै बेस्ट छ।
जस आफ्नै स्वरले गरिन्छ।
आफ्नै सुरले आफ्नो एकदमै।
हुन्छ सर, एकदमै खुसी लाग्यो सरले आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो।
हजुर
यहाँको गतिविधिहरूको बारेमा दर्शकहरूलाई हामीले जानकारी गरायौँ। यो अमूल्य समयका लागि यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छौँ।
एकदम हस् सर, धेरै धेरै धन्यवाद।
नमस्ते।
र मेरो तर्फबाट नि कृष्ण सर उहाँ काठमाडौँदेखि आएर मेरो यो फर्म भिजिट गरेर मेरो विषयवस्तु र मेरा कुराहरू जुन राख्ने एउटा अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै सबैलाई म यो ठुलाघरे पशुपन्छी तथा कृषि फर्मको तर्फदेखि नमस्कार तथा धन्यवाद व्यक्त गर्न चाहेँ। हस्।